एउटा बच्चाले आफ्नो ज्यानै गुमाउनु पर्ने हो त न्याय पाउनको लागि? प्याटर्न नम्बर 2, त्यो चाहिँ ग्रुमिङ। कोभन हप्तौं महिनौ लगाएर टिनेजर्सहरूको विश्वास जित्ने र नजिकिने प्लान गर्थे। उनी टिनेजर्सहरूको व्यक्तिगत कुराहरू बुझ्ने, कमी कमजोरीहरू पत्ता लगाउनेदेखि लिएर भिक्टिमको फ्यामिली र फ्रेन्ड्सको इन्फर्मेसन पत्ता लगाउने गर्थे। Pattern number 3, image capture. बच्चाहरू कम्प्लिटली ग्रुम भइसकेपछि उनीहरूलाई ब्रेन वास गर्ने, विश्वास दिलाएर झुटा कुराहरू बोलेर दिमाग परिवर्तन गर्ने टेक्निकलाई ग्रुमिङ भनिन्छ। कम्प्लिटली ब्रेन वास भइसकेपछि उनीहरूलाई रोमान्टिक इन्ट्रेस्ट देखाएर अश्लील तस्बिरहरू माग्ने, वेबक्याम प्लेटफर्ममा प्राइभेट पार्ट्सहरू एक्सपोज गर्न लगाउने र बच्चाहरूलाई थाहा नहुने गरेर स्क्रिनसट लिने र रेकर्ड गर्ने जस्ता कामहरू कोभनले गरे।